यो हो निस्दी गाउँपालिका वार्ड नम्बर २ सहलकोटको कृषि फर्म, यम बहादुर मसरङ्गीको कृषि फर्म हो यो। ल हेर्नुहोस्, यस्तै फलाउँछन् मेहनत कृषक यम बहादुर मसरङ्गी।
उठाइन पोखरा पुग्यो कि काठमाडौँ।
ल हेर्नुहोस्, गरे के हुँदैन नेपालमा। यो सहलकोटको कृषि फर्म हो, भाङबारी। ल हेर्नुहोस्, यो काउली हो। ल हेर्नुहोस्, ल हेर्नुहोस्, यो काउली हो। ल यो टर्नेल हो है। सहलकोटको भाङबारीमा रहेको यो कृषि फर्म, यम बहादुर मसरङ्गीको कृषि फर्म हो यो। ल हेर्नुहोस् त,
त्यो त धेरै चाहिँ पऱ्यो कि 150 भनेपछि 7-8 रुपियाँ पऱ्यो कि।
लास्टै भयो, किलोको ढुवानी नै महँगो भयो कि।
ढुवानी महँगो भयो सर। जाऊँ सर।
तपाईँले यहाँबाट बोकाएर तल बस आजभोलि डेली चल्दो रहेछ यहाँ
ए यहाँ तल लिने के अरे पुरानो थरबाट चल्छ।
पुरानो यहाँबाट मान्छेलाई बोकाएर त्यही भए पनि गऱ्यो भने त बसमा सस्तो पर्थ्यो।
हजुर, हामीले यहाँसम्म। हजुर सर, त्यही भए पनि गर्नु पर्ला।
ढुवानीले खाइदियो कि।
ढुवानीले त खायो सर,
अहिले हजुरले यो अगाडि र घर अगाडि चाहिँ पनि गर्नुभएको छ नि, के छ घर अगाडि?
गरिएको छ। त्यहाँ सेबे र गोलभेडा छ सर। एउटा टनेल पनि छ त्यहाँ पनि। यस्तो पोहोर बनाएको मैले त्यो
ल।
यो टर्नेलमा सबै ठ्याक्कै यो फल्यो भने कति जति उठ्छ यहाँको? तपाईँको लगानी कति भयो यहाँ
यहाँको एक दिनमा चाहिँ त्यही 12-15 हजार उठ्छ सर मेरो।
एक दिनमा?
हजुर, मेरो त लगभग लगभग 75,000, चौरोटो 75,000 मेरो लगानी भएको छ कि। उसको त्यही उसको चाहिँ कृषि कार्यालयको चाहिँ 2.5 जति परेछ कि हो।
कृषि कार्यालयको अनुदान।
हजुर, अनुदान।
ए यो हो।